को पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। खास गरी हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्छौँ। विषयवस्तु जेसुकै होस् अनि व्यक्ति जोसुकै होस्, सान्दर्भिकतामा टेकेर विचार विश्लेषण बहस र संवादको मार्फत समाज रूपान्तरण होस् अनि राष्ट्र निर्माणमा केही योगदान पुगोस् भन्ने हाम्रो अभिप्राय हो। हरेक ठाउँमा हरेक व्यक्तित्वले गरेका काम, हरेक सङ्घ संस्थाले गरेका काम आम नागरिकले बुझ्न जरुरी छ। मैले प्रसङ्ग सूचनासँग जोडिरहेको छु। कुन सङ्घ संस्थाले के के काम गरिरहेको छ, तथ्याङ्क कस्तो छ, कस्तो अवस्था थियो र कस्तो अवस्था भयो, काम के गरिरहेको छ, हरेक सङ्घ संस्थासँग सूचना हुन्छ। त्यो सूचना नागरिकले बुझ्न पाउने उसको नैसर्गिक अधिकार हो। त्यो नेपालको संविधानले समेत प्रत्याभूत गरेको छ। तर कतिपय हामी सूचना लिने कसरी हो भन्ने अझै थाहा पाइरहेका छैनौँ, कतिले वास्ता गरिरहेका छैनौँ। योसँग सूचना हुन्छ, मैले जानकारी लिनुपर्छ भन्ने पाटो थाहा छैन भने कतिलाई जानकारी भएर लिन कठिनाइ परिरहेको छ भने कतिलाई भएका सूचना दिन आजको दिनमा पनि गाह्रो भइरहेको छ। विशेष गरी आज हामी राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटासँग रहेर कुराकानी गर्छौँ। उहाँ लामो समय निजामती क्षेत्रमा समय व्यतीत गर्नुभयो, पूर्व अर्थ सचिव, त्यस्तै गरी प्रधानमन्त्री कार्यालयको सचिव भएर काम गरिसक्नु भएको छ। 2 वर्ष उहाँ यो प्रमुख सूचना आयुक्त भएर काम गर्नुभयो। धेरै ठाउँमा सूचनाहरू लिने ट्रेन्ड एउटा विकास भयो, यो बानीको विकास भएको छ। उहाँसँग रहेर हामी सूचना कहाँ कस्तो अवस्थामा छन्, लिने ट्रेन्ड कसरी अगाडि बढिरहेछ, हामी कहाँ छौँ, ती विषयवस्तुमा हामी कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
पोखरा बसाइ कस्तो हुँदैछ?
पोखरामा धेरै पटक नेपाली जनतालाई जुन एउटा संविधानको मौलिक हक छ त्यो विषयमा उजागर गर्ने विषयमा यहाँको भ्रमण अत्यन्त फलदायी भइरहेको छ।
पटक पटक आउनु भएको छ होइन, आउने क्रम बढिरहेछ अहिले।
हो, कहिले चाहिँ आमा समूहसँग, कहिले वडा नागरिक मञ्चसँग, कहिले सरकारी कार्यालयका प्रमुखहरूसँग, कहिले प्रमुख जिल्ला अधिकारी लगायतका कार्य प्रमुखहरूसँग बसेर सूचनाको हकमा हामी 7 बुँदे प्रतिबद्धता व्यक्त गर्छौँ।
सूचनाको हकमा अन्य ठाउँ र पोखराका जनता चाहिँ कुन स्थानमा रहेछन्, त्यहाँबाट सुरु गरौँ न।
अहिले सरसर्ती हेर्दाखेरि चाहिँ केही न केही तुलनात्मक रूपमा कास्कीका पोखराका जनता अलिकति आफ्नो अधिकारप्रति सजग रहेको पाइएको छ। तर पनि केही कुरामा हाकाहाकी बोल्ने भएको हुनाले आम नेपाली जनता अझै पनि आफ्नो अधिकारप्रति सजग रहेको देख्दिनँ। धरणीधरले 2006 सालमै हे नेपाली जनता भो भयो अति सुत्यो अब जाग भन्नुभएको थियो। त्यो पद्य अहिले पनि आवश्यक छ जस्तो लाग्छ। अझै पनि हामी जी हजुरी गर्ने, नेताजी बोकेर हिँड्ने, घुस खुवाएर काम लिने, अथवा चाहिँ नि आफ्ना कोही चिनजानका मान्छे छन् कि भएर पहुँचको प्रयोग गर्ने बानी हाम्रो छुटेको छैन। त्यसको सट्टा संविधानले दिएको, कानुनले दिएको अधिकार प्रयोग गर्यौँ भने आफूले अपेक्षा गरेको सेवा जुनसुकै कार्यबाट सहजै प्राप्त गर्न सकिन्छ।
2 वर्ष भयो तपाईँ प्रमुख सूचना आयुक्त भएको होइन, देश दौडामा हिँडिरहनु भएको छ, खास गरी नागरिकलाई जागरुक गराउनलाई होइन।
हो,
त्योभन्दा अगाडि सूचनाको हक भन्ने विषय कतिको बुझेका रहेछन्? 2 वर्ष अगाडिको एकचोटि त्यो समय स्मरण गराउन।
मलाई एकदमै दुःख लाग्छ। नेपाली जनतालाई मेरो दण्डवत छ, तर सत्य कुरा उजागर गरिदिनुपर्छ। नेपाली जनता घोर चिरनिर्णयमै हुनुहुन्छ। अहिले पनि थिचोमिचो नै सहने। दशौँ पञ्चवर्षीय योजनाको समीक्षामा लेखिएको थियो, सरकार शासन गर्न उद्धत रहने, जनता शासितै रहन चाहने। 2007 सालमा प्रजातन्त्र आयो, 62 हाम्रो चाहिँ 2046 सालमा प्रथम जनआन्दोलन सफल भयो, 62-63मा दोस्रो जनआन्दोलन सम्पन्न भयो। नेपाली जनतामा सार्वभौम सत्ता आइपुग्यो भने पनि जनता अझै पनि म सार्वभौम सत्ता यो मुलुकको मालिक हुँ भन्ने पक्षमा छैनन्। अझै पनि नेता देखे भने धनुषटङ्कार नमस्कार गर्ने, प्रशासक सिडिओ क्षेत्रीय प्रशासक प्रहरीका प्रमुख देखेपछि त उस्तै परे जनता अझै पनि भाग्ने भन्ने जस्तो अवस्था देखियो। जनतालाई के बोध भएन भने हामीले तिरेको करबाट यी तलब भत्ता खाने सिडिओ क्षेत्रीय प्रशासक प्रहरीका प्रमुख र मन्त्री हुन्। त्यसकारण मन्त्री हाम्रा हितका निमित्त तोकिएका छन्, मेरा तलब खाने जात हो यो मन्त्री भन्ने जनताले बुझेको दिनमा मन्त्री सेवकको रूपमा प्रस्तुत हुन्थ्यो। जनताले बुझ्दैमा यो मन्त्री भनेको त यो शासक हो, म त प्रजा हुँ, रोहिती हुँ भन्ने भावना एकातिर थियो 2 वर्ष अगाडि। त्यसमा निकै नै परिवर्तन आयो र प्रशासक र मन्त्री जो राजनैतिक रूपमा पदमा पुग्छन् र जो चाहिँ लोकसेवा आयोग लगायतका परीक्षाबाट माथि पुग्छ त्यसले के बुझेन भने मैले यो अड्डाको केही कुरो बताएँ भने त सूचना शक्ति हो, मेरो शक्ति क्षीण भएर जान्छ, एउटा त्यो बुझ्यो। दोस्रो, यहाँ अड्डामा भएका कुरा मैले बताइदिएँ भनेदेखि त यो अड्डा त ध्वंस हुन्छ, म हुटिट्या हुँ, मैले आकाश थेगेको छु भन्ने पर्यो। र अर्को चाहिँ जर्मनीमा एडमिनिस्ट्रेटिभ मार्केटिङ भन्छ, जति आफूले गरेको काम कारबाही जनतामा बतायो सरकारप्रतिको विश्वसनीयता त्यति बढ्छ, सरकारको आयु त्यति नै बढेर जान्छ। सिडिओ होस् या क्षेत्रीय प्रशासक हो या प्रहरीको प्रमुख होस् अथवा सेनाको प्रमुख होस्, त्यसको झन् त्यो ठाउँमा रहने समयावधि बढेर जान्छ। बिदाई हुँदाखेरि सरुवा भएर जाँदा जनताले बढीभन्दा बढी जनताले बिदाई गर्छन् भन्ने कुराको हेक्का नै भएन। म जति जति गोप्य हुन सकेँ त्यति मेरो महत्त्व बढ्छ भन्ठाने, तर चाहिँ त्यो चाहिँ जनताले कसरी हेरिरहेछन्, सेवाबाट अवकाश भएपछि त्यसको हविगत के हुन्छ भन्ने कुरा चाहिँ अझै पनि नेता र प्रशासकमा हेक्का भएन। 2 वर्षको दौरानमा यो कुरोमा केही न केही भए पनि हलचल ल्याउन राष्ट्रिय सूचना आयोग सफल भएको छ।
जस्तो नेपालको अस्थिर राजनीतिक यो अवस्थालाई हेरेर हामी जनता चिर निन्द्रामा छन् भनेर भनिरहेका छौँ, कतिलाई यसको बारेमा वास्ता पनि छैन होइन, लिनुपर्छ भन्ने थाहा पनि छ, त्यहाँ छ भन्ने पनि थाहा छ, तर छोडिदिउँ भन्ने खालको मानसिकता कतिको पाउनुहुन्छ तपाईँ?
मैले त प्रष्ट रूपमा लेखेको छु, 46 सालभन्दा पूर्व म विद्वान हुँ भन्ने मान्छेले के भन्थ्यो भने यो सूचना सरकारले लुकायो, सूचना सार्वजनिक गर्नुपर्छ भन्थ्यो। त्यो विद्वान 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन आएपछि अब सबै जनताले मागेका कुरा पाउँछन्, त्यही विद्वान पाउँछन्, सबै देशमा पाइरहेछन् होइन त भनेर उल्टै भन्न थाल्यो। अर्थात् नेपाली जनता यो हदसम्म नकारात्मक भए भनी साध्यै छैन। खानेपानीले पानी दिएन भनेर त्यसको रिस विद्युत प्राधिकरणलाई पोख्न मिल्दैन। विद्युत प्राधिकरणले अब लोड सेडिङ गरेका छैन भन्दा यो 2 दिनको रामछाया हो भन्न मिलेन। विद्युत प्राधिकरण भन्दा नेपाल दूरसञ्चारले टेलिकमले यति राम्रो विकास गर्यो, यो त दक्षिण एसियामै नेपालको दूरसञ्चार प्रणाली एकदम उत्कृष्ट छ भनेर भन्दा मान्छे होला भन्ने होइन। वास्तवमा सरकारी अड्डाले भन्दा गैर सरकारी निकायहरूले जनतालाई यस्तो सशक्तिकरण गरे, गैर सरकारी संस्थाले यस्तो राम्रो सेवा दिएका छन् भनेर भन्दा दिएका पनि छन्, होइन होइन कहाँ डलर खेती गरिरहेछन् भने जसको विषयमा पनि हामी चाहिँ नकारात्मक कुरा गर्ने। मैले सूचना आयोगको प्रमुख सूचना आयुक्त भएपछि आम जनता, ए जनताहरू तपाईँहरू चिरनिद्राबाट उठ्नुहोस्, तपाईँलाई अधिकार छ, कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना जान्ने र थाहा पाउने अधिकार तपाईँलाई छ, प्रश्न राख्नुहोस्, तपाईँले तुरन्त सेवा पाउने सक्नुहुन्छ भन्दा होइन होइन उनले तलब पाएका छन् त्यस कारणले उनले भनेका होलान् भन्ने होइन। यो हेर्नुहोस् त, राष्ट्रिय सूचना आयोग गठन हुँदाखेरि करिब 8 वर्षपछि हामी आयौँ। 8 वर्षको अवधिमा राष्ट्रिय सूचना आयोगमा 2419वटा पुनर्विधान परेको थियो। हामी 3 जना आयुक्त नियुक्ति भएको 2 वर्षको अवधिमा हामीले 2229वटा फैसला गऱ्यौँ। भन्दा ए गर्नुभयो, अरूले पनि गरेका छन्, तपाईँ जस्तो अरूले पनि गरेका होलान् भन्ने। अर्थात् यसरी जुन एउटा
मिडियामा तपाईँ बढी आउनुभयो त्यो भएर तपाईँको देखियो मात्र प्रचार गरिदिन्छन् होइन।
देखियो। त्यस हुनाले मूल कुरो नेपाली जनतालाई के छुट्याउन पर्यो भने जसरी एउटा हाँसले दुध र पानी छुट्याउँछ, त्यसै गरी नेपाली जनताको प्रत्येक मनले के कुरामा नकारात्मक हुने, के कुरामा सकारात्मक हुने भनेर जान्नुपर्छ। यो त म्याग्ना कार्टा हेरौँ, बिल अफ राइट्स हेरौँ अथवा मानव अधिकार घोषणापत्र हेरौँ, प्रत्येक संसारका नागरिकलाई सूचना माग्ने, पाउने र प्रवाह गर्ने हक छ। र सरकारहरूको कर्तव्य के हो भने जनताले सूचना मागेर दिने होइन, जनताले सूचना माग नगरे पनि नियमित रूपमा आफूले गरेका गतिविधिहरू जनता समक्ष सार्वजनिक गरे पनि बल्ल पारदर्शी भइन्छ।
तिनै सत्ता सञ्चालन गर्नेहरूले जनताका लागि संविधान लेखेका छन्। हुन त हामीले पठाएकै व्यक्ति हुन्, हाम्रै लागि लेखिरहेका छन्, त्यहाँ हाम्रा लागि राम्रै कुरा लेख्दा लेख्दै पनि हामीले त्यसलाई प्रयोग गर्न सकिएन होइन।
हो, एउटा कुरो त नेपाली जनताकै लागि लेखिदिए, अधिकार दिए, त्यो अधिकारको प्रयोग एकातिर जनताले प्रयोग गरेनन्, अर्कोतिर त्यही संविधान लेख्नेहरूलाई मेरो आपत्ति के छ भने जहिले पनि प्रधानमन्त्री नयाँ मन्त्रीहरू पद बहाली गर्छन् नि, उहाँहरूले प्रत्येक पटक के भन्ने हुनुभयो कर्मचारीलाई भने, एक, यो नेपालको संविधान बडा उत्कृष्ट छ, यो संविधानको कार्यान्वयन गरौँ, त्यति मात्रै भन्ने हुनुभयो। दुई, सुशासन कायम गरौँ। तीन, पुँजीगत खर्च विकास गरौँ। चार, अनुशासनमा उ गरौँ। पाँच, भ्रष्टाचार नगरौँ। तर प्रधानमन्त्री मन्त्रीले मैले के भनिया सुनेको छैन भने नेपाली जनतालाई लोकतन्त्रमा तपाईँहरू मुलुकका मालिक हुनुहुन्छ, हामी सरकारमा गएपछि हामीले गरेका सम्पूर्ण काम कारबाही जान्ने हक तपाईँलाई छ, तपाईँलाई सोध्नु होला। हामी मन्त्रीमण्डलमा बसेर कसलाई चन्दा पुरस्कार उपचार खर्च दिन्छौँ, कति कति दिन्छौँ, त्यो के कारणले दियौँ, त्यो सोध्ने हक तपाईँलाई छ।
हामी भूमि सुधारमा गएर भूमि सम्बन्धी नीति बनायौँ होइन, यो कमैयालाई यति जग्गा दिन्छौँ, मोहीलाई यति जग्गा दिन्छौँ, तलसिङलाई यति जग्गा दिन्छौँ, त्यो नीति बनाउनुको पछाडिको रास के हो त्यो सोध्ने अधिकार तपाईँलाई छ। हामीले मानौँ सहरमा चाहिँ बाटो विस्तार गऱ्यौँ, के कारणले विस्तार गर्दैछौँ, हामीले मुआब्जा किन दिएनौँ, दिनुपर्ने कारण दिएको कुन किसिमले मुआब्जा दिन्छौँ, यो सोध्ने जनतालाई अधिकार छ। हामीले जिल्ला विकास समिति, नगरपालिका, गाउँ विकास समितिमा सरकार, केन्द्रीय सरकारबाट ठुलो रकम चाहिँ बजेट पठाएका छौँ, त्यो बजेटबाट खर्च के हुन्छ प्रत्येक यहीँ पोखराकै उपमहानगरपालिकाको कार्यकारीले सम्पूर्ण कार्यक्रम र बजेट जनतालाई भन्नुपर्छ। यहाँका जति पनि कास्कीमा गाविस छन् ती गाविस सचिवले ज्येष्ठ नागरिकलाई भत्ता कति दिनुभएको छ, एकल महिलालाई के के रकम दिइरहनु भएको छ, खास गरी महिला सशक्तिकरण, बालबालिकाको सशक्तिकरण उहाँले कति बजेट छुट्याउनु भएको छ, यी सारा जान्ने हक जनतालाई छ। धारा पोखरामा चाहिँ कुन बेला धारामा पानी आउँछ, कुन बेला बन्द हुन्छ, बिहान कुन बेला आउँछ, बेलुका कुन बेला जान्छ, त्यो धारामा पानी आउने र जाने समय के हो, यस्ता सारा सुविधाहरूको बारेमा जान्ने हक जनतालाई छ भनेर ती नेता र प्रशासकले बताइरहेको मैले पाउँदिनँ। जुन नेता र प्रशासकले यो कुरो जनतालाई बताउन थालेका छन् ती नेता र प्रशासक जनताको हृदयमा छन्। जुन नेताले आफ्ना कुरा सार्वजनिक गर्यो त्यो नेता फेरि फेरि चुनाव जित्छ। मैले यो फेवा रेडियो मार्फत प्रष्ट भाषामा भन्न सक्छु, जनतासँग कुरो लुकाउने मन्त्रीले यो पटक त मन्त्री भयो, चुनाव जित्यो, अर्को पटक चुनाव हार्ने कुरो पक्का छ।
फेवा टेलिभिजनमा हेरिरहनु भएको छ। खास गरी राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटासँग हामी कुराकानी गरिरहेका छौँ। खास गरी हामीले नै गर्नुपर्ने काम हामीले नै गरिरहेका छैनौँ भन्ने विषयमा हामी केन्द्रित छौँ। सूचना हुन्छ, लिने बानीको विकास गर्नु पर्यो, कमसेकम सोध्नु पर्यो। अब हामी बास्कोटाज्यू, सोध्ने प्रक्रिया चाहिँ कस्तो रहन्छ? मौखिक रूपमा पनि हामीले भन्न सक्छौँ, लिखित रूपमा कति दिनको समय म्याद के रहन सक्छ?
यस्तो छ प्रहलादजी, हाम्रो सूचनाको हक सम्बन्धी ऐनको प्रस्तावनामै प्रष्ट के भनिएको छ भने प्रत्येक नेपालमा खुल्ने कुनै पनि कार्यालय प्रजातान्त्रिक ढङ्गले सञ्चालन हुनुपर्छ, त्यसका काम कारबाही खुल्ला र पारदर्शी हुनुपर्छ, कुनै पनि सार्वजनिक निकायसँग रहेको सूचनामा जनताको पहुँच सुनिश्चित गर्नुपर्छ भनेर लेखिएको छ। र सार्वजनिक निकायको परिभाषाभित्र 1 सरकारी कार्यालय, 2 राजनैतिक दल, 3 गैर सरकारी संस्था, 4 निजी क्षेत्र भनेर वर्गीकरण गरिएको छ। कुनै पनि नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ।
सार्वजनिक सरोकारसँग जोडिएको विषयसँग निजी संस्थासँग पनि हामीले माग्न सकिन्छ।
हो, होइन, आफूसँग माग्न सकिन्छ, आफूसँग सम्बन्धित विषय पनि निजी क्षेत्रसँग सूचना माग्न सकिन्छ। मानौँ कुनै केबल कारसँग केबलको चाहिँ जुन नेटवर्क हुन्छ त्योसँग हामीले चाहिँ नि यदि चाहिँ महिनाको 500-500 रुपियाँ दिएर घर घरमा टेलिभिजनको तार जोडेका छौँ भने त्यो केबलसँग तपाईँले कतिवटा च्यानलमा कति रुपियाँ लिनुहुन्छ, प्रतिस्पर्धी मूल्य के हो, पोखरामा अरू केबलवालाले कति पैसा लिएका छन्, सारा सोध्न सकिन्छ।
हो, टेलिभिजन
कुनै पसलमा गएर हामीले सामान खरिद गऱ्यौँ भने यो सामानको चाहिँ थोक मूल्य कति थियो, यसको एमआरपी, यसको चाहिँ अधिकतम मूल्य कति हो, यसको खपत गर्न सक्ने अवधि कहिलेसम्म बाँकी छ, यसको प्रयोग गर्ने विधि के हो, सबै बताइदिनुहोस् भनेर सोध्न पाउने हक नेपाली जनतालाई छ। र प्रत्येक सार्वजनिक निकायमा एकजना सूचना अधिकारी हुनुपर्छ। यदि सूचना अधिकारी नभए त्यो कार्यालयको जुन प्रमुख हुन्छ उनी सूचना अधिकारी हुन्छन्, उनीसँग चाहिँ जनताले मौखिक पनि सूचना माग्न सक्छन्, लिखित पनि सूचना माग्न सक्छन्। र कानुनमा के लेखिएको छ भने आम नागरिकले सूचना माग गरेपछि तत्कालै सूचना दिनुपर्छ। यदि सूचना सङ्कलन गरेर दिन पर्ने भए उनले बढीमा 15 दिन लिन पाउँछन्। सूचना अधिकारीले केही गरी सूचना दिएनन् भने कार्यालय प्रमुख समक्ष उजुरी पर्छ। कार्यालय समक्ष उजुरी दिने पनि कुनै निवेदन ढाँचा छैन, सामान्य किसिमले उजुरी गर्न सकिन्छ। उनले 7 दिनभित्र सूचना दिएनन् भने राष्ट्रिय सूचना आयोगमा पुनरावेदन दिनुपर्छ। राष्ट्रिय सूचना आयोगमा दिने पुनरावेदन यो हुलाकबाट पठाए पनि हुन्छ, फ्याक्स गरे पनि हुन्छ, इमेल गरे पनि हुन्छ, राष्ट्रिय सूचना आयोगकै अफिसमा आएर दिए पनि हुन्छ। होइन भने प्रत्येक 75 जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारीलाई दिए पनि त्यो पुनरावेदन 3 दिनभित्र आयोगमा पठाइदिन्छन्। अनि आयोगले सूचना दिनु भन्ने आदेश जारी गरिसकेपछि सूचना नदिने त्यस्ता सार्वजनिक निकायका पदाधिकारीलाई आयोगले 5 प्रकारको दण्ड जरिवाना गर्छ।
5 प्रकारको के के हो?
त्यस्तोमा त पहिलो कुरो त सूचना नदिने पदाधिकारीलाई हामी 25,000 रुपियाँसम्म दण्ड गर्छौँ। दोस्रो, यदि ढिलो गरी सूचना जनतालाई दिएमा दिनको 200 रुपियाँको दरले दण्ड गर्छौँ। तेस्रो कुरो भनेको त्यस्तो सूचना अधिकारीलाई विभागीय कारवाहीको निमित्त लेखी पठाउँछौँ। चौथो कुरो भनेको आयोगको अझै पनि आदेश नमानेर अवज्ञा गरेमा अर्को 10,000 रुपियाँ दण्ड गर्छौँ। र पाँचौँ कुरो, कुनै नेपाली जनताले मैले माग गरेको सूचना यी प्राप्त नभएको कारणले यति नोक्सानी भयो भनेर क्षतिपूर्तिको दाबी गरेमा त्यो सूचना नदिने पदाधिकारीबाट क्षतिपूर्ति पनि जनतालाई भराइदिन्छौँ।
तर सूचना चाहिँ दिने भन्ने चाहिँ हुँदैन।
सूचना
लुकाउन चाह्यो भने कारवाही चाहिँ हुन्छ, तर सूचना पाउनै पर्ने भन्ने चाहिँ हुँदो रहेछ होइन?
होइन, यस्तो हुन्छ, नेपालको सूचनाको हक सम्बन्धी कानुनले केवल 5 प्रकारका सूचना चाहिँ प्रवाह नगरे पनि हुन्छ भनिएको छ।
जस्तो आफै तपाईँ सूचना आयुक्त हुनुहुन्छ, जस्तो 5 प्रकारका कारवाही नै यथेष्ट छन्।
होइन, 5 प्रकारका कारबाही यथेष्ट छैनन्। यसको के हो भने
जस्तो तपाईँले भन्दै गर्दा सूचना नदिए यो गर्ने, यो गर्ने, यो गर्ने भनेर पटक पटक 5 चोटि भन्नुभयो नि, सूचना दिनै पर्ने भन्ने चाहिँ छैन, होइन? नदिए कारबाही गरिन्छ, तर सूचना त्यसले लुकाउँछ, कारबाही भोग्छ, होइन?
होइन, त्यसले त्यस्तो भनेर पाइँदैन। हामीले चाहिँ दण्ड गरिसकेपछि त्यो व्यक्तिलाई त्यो ठाउँबाट हटा भन्छौँ र अर्को त्योभन्दा तालुक निकायलाई फलानु व्यक्तिलाई विभागीय दण्ड गर, यति हामीले दण्ड पनि गरेका छौँ। त्यो ठाउँबाट त्यसलाई हटाऊ, त्यो ठाउँमा अर्को मान्छे राख, सूचना दिने प्रबन्ध गर भन्छौँ। जस्तो हालै हामीले चाहिँ वीरगन्जको उपमहानगरपालिकाका कार्यकारी प्रमुख र सूचना अधिकारीलाई प्रत्येकलाई 10-10 हजारको दरले दण्ड गऱ्यौँ। उनीहरूलाई विभागीय सजाय पनि गर भनेर स्थानीय विकास मन्त्रालयले लेखी पठायौँ र स्थानीय विकास मन्त्रालयलाई यो दण्ड गर्नुको साथसाथै 7 दिनभित्र सूचना उपलब्ध गराउने प्रबन्ध पनि गर्नु भनेर अहिले स्थानीय विकास मन्त्रालयको सचिवलाई लेखी पठाएका छौँ। अब एकछिन मानिलिउँ कि स्थानीय विकास सचिवले पनि राष्ट्रिय सूचना आयोगको आदेशलाई पालना गर्नु भएन भने त्यसपछि राष्ट्रिय सूचना आयोगको जाइ लाग्ने पालो स्थानीय विकास मन्त्रालयका सचिवप्रति हुन्छ। तर नेपाली जनताले सूचना नपाउने त कल्पना पनि गर्न सकिँदैन। यति कुरो मैले खसोखास यो चाहिँ हाम्रो चाहिँ जुन अहिले हामी चाहिँ फेवा सन्दर्भमा छलफल गरिरहेछौँ, सूचना नदिने भनेको त वास्तवमा लोकतन्त्रकै उपहास गर्ने हो। कुनै निकायले सूचना दिएन, सरकारी निकायले, त्यसका मन्त्री हुनुहुन्छ, त्यसका प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री र प्रधानमन्त्री पनि सूचना दिन सक्नु भएन भने उहाँहरूले प्रष्ट वाक्यमा भन्नुपर्छ। नेपालमा देखाउनको निमित्त संविधानमा लोकतन्त्रको व्यवस्था गरिएको छ, तर व्यवहारमा जनताले लोकतन्त्रको अनुभूति गर्न सकेका छैनन्। हामीले लोकतन्त्रलाई स्थायित्व दिन सकेनौँ। लोकतन्त्र आम जनताको जनजनमा, मनमनमा, मस्तिष्कमा पुर्याउन सकेनौँ भनेर राजनेताले सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
तपाईँ लामो समयदेखि निजामती क्षेत्रमा काम गर्नुभयो, आज पनि एउटा कपाल फुलिसक्यो नेपाली जनताका लागि सूचना छ, तिम्रो हक छ, तिमी उठ है भनेर अझै पनि कुना कुनामा दौडिरहनु पर्ने अवस्था छ, होइन?
हो,
निदाइरहेका छन् जनता, उठ भन्नुपर्ने अवस्था छ। साँच्चै निदाएका हुन् कि निदाएको बहाना भइरहेको छ यहाँ?
मेरो विचारमा जनता चाहिँ निधाएकै हुन्। मेरो बुझाइमा सरकारी कर्मचारी चाहिँ निधाएको बहाना गरिरहेछन्। सरकारी कर्मचारी नजाने छैनन्। अहिले शाखा अधिकारीको जाँच दिँदाखेरि सूचनाको हक पढ्नै पर्छ। हामीले अहिले 19वटा सरकारी तालिम केन्द्रमा सूचनाको हक विषय राखिसक्यौँ। अब त भावी पुस्ता केटाकेटीलाई सिकाउनु पर्छ भनेर कक्षा 9 मा सूचनाको हकको व्यवस्था गरिसक्यौँ। अब कक्षा 6, कक्षा 7 र कक्षा 11 को पाठ्यक्रममा सूचनाको हक विषय राख्दैछौँ। सरकारी कर्मचारीको मनमा अहिले पनि के एउटा भ्रम छ भने मलाई काङ्ग्रेस, एमाले, माओवादीका मन्त्रीले यो ठाउँमा राखेका हुन्, उनीप्रति नतमस्तक भएर काम गरेँ भने मेरो जागिर सुरक्षित हुन्छ भन्ने जस्तो गलत भ्रम केही छैन। जागिर दिने लोकसेवाले आफ्नो क्षमताले परीक्षा उत्तीर्ण हुने, तर जागिर प्राप्त भइसकेपछि मलाई कुनै अमुक दल अमुक नेता विशेषले मेरो जागिरको संरक्षण गरिदिएको छ भन्ने जुन भ्रम छ त्यो भ्रम चिर्नुपर्छ पहिलो कुरो।
अब हामी कोही त्यसरी नतमस्तक भयौँ, त्यस्तो खालको व्यवहार देखियो भने उसको छनौट प्रक्रियामा समेत प्रश्न चिन्ह उठाउन सकिँदो रहेछ, होइन?
दोस्रो, त्यो त प्रश्नै छ त। लोकसेवा आयोगले जुन किसिमको परीक्षा लिइरहेको थियो, लोकसेवा आयोगले के परीक्षा लिएको रहेछ भन्दा मनोवैज्ञानिक परीक्षा लिएको रहेनछ। उसले लोकसेवा आयोगले चाहिँ के भनौँ कण्ठ गर्ने चाहिँ विषय लिएको रहेछ। उसले विषय प्रश्न सोध्ने भयो, उत्तर दिने भयो, त्यसपछि ऊ पास हुने भयो। तर पास भइसकेपछि निजामती कर्मचारी भनेको जनताले तिरेको एउटा सर्वसञ्चित कोषबाट तलब खाने मान्छे त ऊ त तटस्थ भएर चल्नुपर्छ। मेरो विचारमा कर्मचारीले छाती फुलाएर म चाहिँ दलसँग विशेष राख्छु, म दलसँग आबद्ध छु भन्ने कुरा त निजामती सेवा ऐनमा पाइँदै पाइँदैन। निजामती सेवा ऐनमा प्रष्ट भनिएको छ उसको आचरणको महलमा कुनै पनि दल विशेषसँग सम्बन्धित हुन पाइँदैन। मैले सरासर भन्न सक्छु, कुनै पनि म दलसँग आबद्ध छु भन्ने कर्मचारीलाई त पदमा बस्ने नैतिक हैसियतै छैन। हाम्रा नेताहरू साह्रै नै कमजोर हुनुभयो। म यो दलको मान्छे हुँ भनेर जाहिर खुवाइरहन भनेको त नेताजीहरूप्रति एक प्रकारले मैले चाहिँ बुढो प्रशासकले हाँस्नु, एक प्रकारले यतिसम्म कमजोर नेता पनि मुलुकमा हुँदा रहेछन् भनेर खिसी गर्नुको विकल्प मसँग छैन। त्यो अर्को
तर खिसी गरिरहँदा पनि अवस्था चाहिँ त्यही छ।
होइन, तर एक दिन त लाग्ला नि त, नेतालाई पनि पछुतो त होला नि त। किन भन्दा नेतागिरी गर्ने एउटा निजामती कर्मचारीलाई पनि आफ्ना दल अथवा अर्काको दलमा चाहिँ जा भन्ने र दल विशेषमा जाँदा के हुन्छ त्यो कुरो त प्रष्ट बुझ्नु पऱ्यो नि नेताले।
त्यही पनि सानोदेखि ठुलो क्षेत्रमै हस्तक्षेप,
अहिले दलको आड लिएर यस्तो हो, मैले आफूले बुझ्दाखेरि त नेताले धेरै हस्तक्षेप गरे भन्ने लाग्दैन, कर्मचारीले हस्तक्षेप निम्ति आएका छन्। यसरी उदाहरण दिउँ न, अहिले हामी फेवा सन्दर्भमा बाटो दिए, यहीँ के भनौँ, यहीँ क्षेत्रीय प्रशासक हुनुहुन्छ, यहीँ सिडिओ हुनुहुन्छ, यहाँका चाहिँ नि प्रहरीका प्रशासक हुनुहुन्छ।
बाटो दिए कर्मचारीले नै।
यहाँ भएका घटनामा सम्बोधन गर्न सक्ने अधिकार त कानुनले त त्यही प्रशासकलाई दिएको छ नि। अहिले तुरुन्तै यहाँका सिडिओले तुरुन्तै फोन गरेर विमला निधि गृहमन्त्रीलाई म के गरौँ हजुर भन्ने, मानव यहाँका प्रहरीका एसपी एसएसपीले तुरुन्तै उपेन्द्रकान्त अर्याललाई आइजिपीलाई फोन गरेर हजुर यस्तो पऱ्यो, यस बेला मैले के गर्न पर्ला भन्ने, यहाँको एकछिन मानव पर्यटनको चाहिँ सूचना केन्द्रले सूचना दिनुको सट्टा हजुर यसमा मलाई के पर्यो, म जीवन साई पर्यटन मन्त्रीज्यू म यसमा के गरौँ भनेर यहीँका कर्मचारी जी हजुरीमा जान्छन् र तालुकदारी ताबेदारीको काम गर्छन् भने यसमा वास्तवमा नेताको मात्र दोष हुन्छ जस्तो मलाई लाग्दैन। निजामती कर्मचारी भनेको लोकसेवा आयोगको मेरिटोक्रेसी भन्छ। एउटा मेधावी विद्यार्थी भएपछि बल्ल लोकसेवा आयोगको परीक्षामा उत्तीर्ण भएर आउने हो। उसले त त्यही मेधावी साथ कानुनले आफूलाई दिएको अधिकार आफैले प्रयोग गर्नुपर्छ। जुन कुरा कानुनले माथिल्लो पदमा सोध्नुपर्ने हुन्छ त्यो कुरामा मात्रै सोध्नुपर्छ। र कर्मचारी इमान्दार भएर सेवा दिने हो भने जनताले धेरै सेवा अहिले प्राप्त गर्न सक्ने अवस्था छ। कर्मचारी तन्त्र कहाँ चुक्यो भने बाघा मुख खाने रातो नखाने रातो भने जस्तो कर्मचारी तन्त्र भ्रष्टाचारमा लिप्त छ भन्ने आम जनताले बुझे। तर स्वच्छ छवि भएका प्रशासकले पनि हाम्रो कार्यालयमा भ्रष्टाचार हुँदैन, हामी यहाँ कुनै पनि दलाललाई प्रवेश गर्न दिँदैनौँ। फर्स्ट कम फर्स्ट सर्भ हाम्रो टोकन प्रणाली छ। जनतालाई सम्पूर्ण सूचना हामी नागरिक बडापत्रबाट दिन्छौँ। हामी वर्क फ्लो चार्ट, कार्य प्रवाह कसरी हुन्छ यो अड्डाभित्र, यी सबै कुरा जनतालाई बताउँछौँ। जनता एउटा द्वारबाट छिर्छन्, एक द्वार पद्धति, उसको सम्पूर्ण काम सकिएपछि अर्को बाहिरिने गेटबाट निस्किन्छन्। जुन जनता पहिला छिर्छ त्यसको काम सकिएपछि मात्रै दोस्रो जनता यो कार्यालयभित्र छिर्छ। प्रत्येक नागरिकलाई हामी विनयशीलतापूर्वक चाहिँ हात जोडेर यहाँ चाहिँ सेवा दिन्छौँ। जनतालाई बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै होइन, अतिरिक्त समय पनि कोही जनता 9 बजे आइपुग्यो भने हामी 9 बजे नै सेवा दिन्छौँ। कोही जनता 5 बज्न लाग्दा कार्यालयभित्र प्रवेश गरेछ भने सेवा दिँदा 6 बजे पनि हामी जनतालाई सेवा दिन्छौँ। यो कास्कीमा रहेका, पोखरामा रहेका सरकारी कार्यालयमध्ये हामी सबभन्दा रोजा नेपालकै नमुना अड्डा बन्छौँ, नमुना प्रशासक बन्छौँ। आम जनताले टेलिभिजनमा, पत्रपत्रिकामा, अनलाइनमा, फेसबुकमा अथवा रेडियो टिभीमा मेरा चाहिँ अन्तर्वार्ता बजाउँछन्, यस्तो प्रशासक हुन्छु भन्ने कसैले उम्मिद राखेर अगाडि बढ्यो भने त्यसले जनतालाई सेवा दिन सक्छ। अहिले दिएका उदाहरण पनि छन्, तर केही सीमित मान्छेले मात्रै यस्तो सेवा दिए। अधिकांश मान्छेले जनतामाथि अझै पनि हैकम चलाउनुपर्छ। म सामन्तको अवशेष हुँ, म यो कुर्सीमा बस्न पाउने घुम्ने मेचमाथि अन्धो मान्छे भनेर भूपी शर्माले लेखे जस्तो म नै सर्वश्रेष्ठ जानकार हुँ भन्ने जुन एउटा भ्रम र अहम कर्मचारी तन्त्रमा आयो, यसले सूचनाको हकलाई निस्तेज बनायो।
आजको दिनमा जनता निधाएका छन्, निधाए जस्तो प्रशासन गरिरहेको छ भनिरहनु भएको छ। तपाईँ यो क्षेत्रमा लामो समय व्यतीत गर्नुभयो, लागिरहनु भएको छ, बाहिर अन्तर्राष्ट्रिय कुराहरू पनि यहाँलाई धेरै थाहा छ, धेरै देशहरूका चाहिँ सूचनाका विषयमा र योसँग सम्बन्धित विषयहरूमा यहाँ जानकार हुनुहुन्छ, कति देशहरू भ्रमण गरिसक्नु भएको छ। हामी चाहिँ खास गरी कहाँ छौँ?
अहिले मुख्य कुरो बुझ्न पर्ने कुरा नै सूचनाको हक सम्बन्धी ऐन पहिलोपटक स्विडेनले 1766मा जारी गर्यो। किन जारी गर्यो भन्दा त्यो बेलामा स्विडेनका राजाले युद्ध गरिरहेका थिए। युद्धको बखतको खर्च म सार्वजनिक गर्न सक्दिनँ भने जनताले भने युद्धका बखतको खर्च तिमी सार्वजनिक गर्न सक्दैनौ भने हामी आम जनताले तिमी राजालाई राजगद्दीबाट हटाइदिन्छौँ भनेपछि बल्ल स्विडेनका राजा बाध्य भएर युद्धकालीन खर्च पनि दिन बाध्य भए। पछि 1951मा फिनल्यान्डले यो सूचनाको हक सम्बन्धी कानुन असल शासन, जति पारदर्शी भइयो त्यति असल शासन, गुड गभर्नेन्स, सुशासन कायम हुँदो रहेछ, म सुशासनको निमित्त यो कानुन ल्याउँछु भनेर उसले 1951मा कानुन ल्यायो। अमेरिकाले 1966मा कानुन ल्याउन के बाध्यात्मक परिस्थिति पर्यो भने अब संसारमै भएका लोकतान्त्रिक मुलुकमध्ये म अमेरिका सामरिक रूपमा बलियो छु, हवाईजहाज हात हतियार उत्पादनको निमित्त पनि म संसारमा नामुद छु, अब म लोकतन्त्रमा पनि नामुद हुन पर्यो, बेलायतको पार्लियामेन्ट भारतको लोकतन्त्र भन्दा पनि म उम्दा हुन पर्यो भनेर उम्दा हुनको निमित्त उसले 1966मा यो कानुन ल्यायो। भने अहिले सबभन्दा पछिल्लो चरणमा 2016मा श्रीलङ्काले सूचनाको हक सम्बन्धी कानुन ल्यायो। उसको पछाडि के थियो भने राजापाक्षे साबिकमा राष्ट्रपति हुँदा सूचनाको हक सम्बन्धी कानुन आएन। श्री सेनाले चुनावमै के भन्यो भने आम जनता हो, तपाईँलाई सशक्तिकरण गर्ने एउटा विधि भनेको सूचनाको हक हो, मलाई भोट हालेर चुनाव जिताउनुहुन्छ भने पहिलो 100 दिनभित्र मैले सूचनाको हक सम्बन्धी कानुन ल्याएर तपाईँहरूलाई चाहिँ सशक्तिकरण गर्छु भने अहिले श्रीलङ्काको चाहिँ कानुन संसारमा 114वटा कानुनमध्ये उत्कृष्ट 10औँ कानुनमा श्रीलङ्काको कानुन बनेको छ। श्रीलङ्काको श्री सेनाले यो एक प्रकारले भन्दा आम जनतालाई सशक्तिकरण गर्ने एउटा सशक्त माध्यमको रूपमा यो रूपमा लिए। अहिले क्यानाडामा Centre for Law and Democracy भन्ने संस्था छ, यसले विभिन्न 61वटा सूचकाङ्कको आधारमा अहिले सबभन्दा अन्तिममा सूचनाको कानुन ल्याउने भानुआतु हो। 114वटा मुलुकलाई तुलना गर्दा नेपालको कानुनले अहिले 150 पूर्णाङ्कमा 104 नम्बर पाएको छ र हामी विश्वभरि यात्रामा 27औं नम्बरमा छौँ। तर एउटा मलाई साह्रै दुःख लागेको विषय के छ भने हेर्दा प्रशासकलाई यो सूचनाको हक सम्बन्धी कानुनले त आम जनताले सूचना माग गरेर हामीलाई बडा हैरानी बनाए, यस्तो कानुनबाट कसरी काम गर्न सकिएला, यो नेपालमा लोकतन्त्र ज्यादै बढी आयो, सूचनाको हक सम्बन्धी कानुन झन् उग्र भएर आयो, त्यसका प्रमुख सूचना आयुक्त त झन् उग्र छन्, यसका आयुक्तहरू पनि बडा कडा छन् भनेर बुझ्नुहुन्छ नि। होइन, सन् 2005मा भारतले सूचनाको हक सम्बन्धी कानुन ल्यायो। अहिले त्यो क्यानाडियनको चाहिँ वरियातामा दक्षिण एसियामा 1 नम्बरमा भारत छ, 2 नम्बरमा श्रीलङ्का छ जसले 2016मा कानुन ल्यायो, 3 नम्बरमा मालदिप्स छ जसले सन् 2014मा सूचनाको हक सम्बन्धी कानुन ल्यायो, र चौथो नम्बरमा बङ्गलादेश छ जसले सन् 2008मा सूचनाको हक सम्बन्धी कानुन ल्यायो। नेपाल हामी 5औं नम्बरमा छौँ र अहिले हाम्रो नेपालले यो दक्षिण एसियामा जितेको भनेको 3टा मुलुक हो। एउटा पाकिस्तानलाई जितेका छौँ, दोस्रो अफगानिस्तानलाई जितेका छौँ जहाँ सधैँ द्वन्द्व लडाइँ भइरहेछ, अर्को हामीले जितेको भनेको भुटानमै अहिलेसम्म सूचनाको हक सम्बन्धी कानुन ल्याएको छैन। यी तिनवटा मुलुक बाहेक अहिले दक्षिण एसियामा पनि सूचनाको हक सम्बन्धी कानुनको विश्वभरि यात्रामा पनि हामी कमजोर अवस्थामा छौँ। सूचनाको हक राम्रोसँग लागू भयो भने भ्रष्टाचार नियन्त्रण हुन्छ। अहिले हेर्नुहोस् त, ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वव्यापी रूपमा करप्सन पर्सेप्सन इन्डिकेटर निकाल्यो। 189वटा मुलुकलाई दाँच्दा नेपालले पुरानो शिक्षामा पनि अनुत्तीर्ण हुने 100मा जम्मा 29 नम्बर ल्यायौँ हामीले, 30 नम्बर पनि ल्याउन सकेनौँ, हामी अनुत्तीर्ण भयौँ। र अहिले संसारको वरियातामा हामी 131 नम्बरमा परेका छौँ। साबिकमा हामी 130औँमा थियौँ, 27 नम्बरबाट हामीले 2 नम्बर बढाएर 29 ल्यायौँ। तर अरूले कयौँ विकास गरिसके, हामीले विकास गर्न नसक्दा हामी संसारमा भ्रष्टाचार नहुने मुलुकमा 131औँमा पर्छौँ, जबकि डेनमार्क, फिनल्यान्ड, नर्वे, स्विडेन जस्ता मुलुकहरूले 100मा 90 नम्बर ल्याएका छन् र संसारमा उनलाई भ्रष्टाचार हुँदैन, भ्रष्टाचार नहुने सदाचारीको मुलुक भनेर उनीहरू परिचित हुन सक्षम भएका।
जस्तो सूचना आयोगले प्रयास गरिरहेछ त्यसको प्रतिफल सकारात्मक देखिरहेछ, यसलाई यसरी बुझौँ होइन, सकारात्मक देखिरहेछ।
अहिले यसरी बुझौँ, अहिले चाहिँ प्रत्येक सरकारी कार्यालयमा हाम्रो 2 वर्षको प्रयत्नपछि सूचना अधिकारीको विवरण सार्वजनिक भएको छ। सूचना अधिकारीको फोटो, उनको सम्पर्क नम्बर अथवा जनतालाई सूचना चाहिए यो सूचना अधिकारीलाई भेट्नुहोस् भन्ने सन्देश बाहिर आएको छ। दोस्रो, जनताले माग नगरे पनि 3-3 महिनामा आफ्ना विवरणहरू सरकारी कार्यालयले सार्वजनिक गर्न थालेका छन्। तेस्रो कुरो, सूचनाको हकको विषयमा छलफल गर्न पर्ने छ भने प्रत्येक मन्त्रालय विभाग कार्यालयले 2-2 महिना, 3-3 महिना, 6 महिना भए पनि यसको चर्चा गर्न थालेका छन्। र चौथो कुरो, सूचना लुकाउनु हुने विषय होइन रहेछ, सूचना त दिनुपर्ने विषय रहेछ भन्ने कुराको बोध बिस्तारै कर्मचारी तन्त्रले गर्न थालेका छन्। जनताले पनि सूचनाको हकको अधिकार बुझेर अब म पनि जी हजुरीमा अथवा चाहिँ त्यसै अप्ठ्यारोमा पर्न पर्दो रहन्छ, सूचना मागी भने पाइँदो रहेछ भन्ने कुराको भाव जनतामा पनि आएको अवस्था छ।
एक दिन हामी चाहिँ त्यो लक्ष्यमा मिट गर्छौँ होइन, जुन तपाईँले त्यो सपना देखिरहनु भएको छ त्यो साकार हुन्छ।
अहिले संसारमै मैले थाहा पाएअनुसार स्विजरल्यान्ड सबभन्दा उत्कृष्ट मुलुक रहेछ जसले 80% दैनिक जीवनमा आफूलाई आवश्यक परेका सूचना जनताले माग गर्दा रहेछन्। स्विजरल्यान्डमा रेल कुरेर बसिरहेको जनता 12:03 आउनुपर्ने रेल 12:03 आयो भने तुरुन्तै उसले फोन गर्दो रहेछ, किन 12:03 मेरो स्टेसनमा रेल आइपुगेन। यसरी जनता सजग भएपछि त्यो राज्य प्रणाली उत्तरदायी हुन करै लाग्दो रहेछ। नेपाली जनताले जति सूचनाको हक प्रयोग गर्नुहुन्छ त्यति नै जनताले अपेक्षा गरे अनुसारको सुशासन नेपालमा प्राप्त हुन्छ।
12:03 रेल नआउँदाखेरि स्विजरल्यान्डमा त्यो हुन्छ अवस्था। हाम्रा कति सर्वसाधारणहरू हाम्रा सवारी साधनमा भाडाको लिस्ट माग्दाखेरि सवारीका साथीहरूसँग, सवारी साधन चलाउने ड्राइभर लगायत त्यहाँ रहने हेल्पर साथीहरूसँग झगडा पर्छ।
यस्तो हो, अहिले मलाई जहाँसम्म लाग्छ पोखराका जनताले कुनै पनि सार्वजनिक यातायातमा मूल्य सूची टाँस नगरेकोमा हामी चढ्दैनौँ भएर जनताले एक दिन नचढिदिउँ। यहाँ त यातायात व्यवसायीले चाहिँ नेपाल बन्द गर्न सक्ने, जनताले बन्द गर्न सक्ने अवस्था भएन। यातायात व्यवसायीमा प्रत्येक सार्वजनिक यातायातमा मूल्य सूची टाँस नगरेमा हामी चल्दैनौँ। प्रत्येक पसलेको मूल्य सूची छैन भने हामी सामान किन्दैनौँ। प्रत्येक पसलेले बिल नदिकन हामीले खल्तीबाट पैसा झिक्दैनौँ भएर जनताले एक मिनट अहिले चाहिँ नि कोसिस गर्ने भने एकै मिनटमा यो कुरो पारित हुन्छ। किन सामान खरिद गर्ने तुरुन्त बिल दिनुहोस् त, कति पैसा पेमेन्ट गर्न पर्यो भएर जनताले माग्ने बित्तिकै त बिल दिन त पसले त बाध्य छ नि। तपाईँको मूल्य सूची रहन्छ, म त यो त नगर बसमा त चढ्दिनँ, पहिला मूल्य सूची टाँस्नुहोस् अनि मात्र। उसले अरू केही नभए पनि सामान्य उसले के भने पृथ्वी चोकबाट बगरसम्म जाने 25 रुपियाँ भनेर उसले टाँसेपछि मात्रै जनता चढ्ने हो। तर आम जनता आफ्नो अधिकारप्रति सजग हुनैपर्छ। प्रत्येक कार्यालयमा गएपछि पहिला प्रमुख जिल्ला अधिकारी कहाँ गए, नागरिक प्रमाणपत्र छैन भने सिडिओ साहब नागरिक प्रमाणपत्र खोइ।
कहिलेकाहीँ व्यवहारिक रूपले पनि त्यसलाई चाहिँ गाह्रो पर्दो रहेछ होइन। 13 रुपियाँ भाडा हो, 15 रुपियाँ दिँदाखेरि 2 रुपियाँ छैन, सबैलाई छैन भन्ने एउटा बानी नै विकास छ। त्यो लगभग पोखराको कन्टेस्टमा त्यस्ता खालका घटनाहरू भइरहेका छन्।
यसमा चाहिँ
यसलाई कसरी लिने? सूचना पनि थाहा छ 13 रुपियाँ हो, दिएको छ 15 रुपियाँ, उसमा छैन पनि भनेको छ।
वास्तविकता यस्तो हो, एउटा त सम्भव भएसम्म जनता र प्रशासकले त्यस्तो 13 रुपियाँ जस्तो 2 रुपियाँ फिर्ता दिनुपर्ने मूल्य तोक्नै हुँदैन, कि 10 रुपियाँ तोक्नुपर्छ कि 15 रुपियाँ तोक्नुपर्छ एउटा।
त्यो तोक्नुलाई पनि हामीले चाहिँ क्वेसन मार्क गर्नुपर्छ होइन।
तर यसमा यसो हो, जनता सक्षम हुनको निमित्त चाहिँ बस चढ्नुभन्दा पूर्व जनताले काहीँ न काहीँ त्यो रकम चाहिँ साटेर प्रत्येक मानिसको घर घरमा खुजुरा पैसा नहुने होइन, तर हिँड्नुभन्दा अगाडि म कहाँ हिँड्दैछु, त्यसको भाडा मैले कति तिर्नुपर्छ, आम जनता सजग भएर 10 रुपियाँको नोट र एक एक रुपियाँको ढ्याक तिनवटा लिएर 13-13 रुपियाँ दिने हो भने मलाई लाग्छ आधा जनताले 13-13 रुपियाँ दिए भने आधा चढ्ने जनताले स्वतः खुजुरा पैसा फिर्ता पाउँथे। हामी जनता पनि बाबु साहेब जस्तो भयौँ, 1000को नोट झिकेर त्यो कन्डक्टरलाई दिँदा अलिक धनी नै मान्छे हो कि भने जस्तो ठान्ने, 150 यो 10 रुपियाँ र एक एकका तिनवटा पनि नोट झिक्यो भने मैले थाहा पाएअनुसार अमेरिका, युरोप, क्यानाडाका सम्पूर्ण मान्छेको मोटरमा खुजुरा पैसाको एक झोला नै हुन्छ, जहाँ पनि उसले खुजुरा पैसा तिर्छन्। त्यसो हुनाले नेपाली जनताले पनि आफूमा पनि यो बसले चाहिँ फिर्ता दिँदैन भने चाहिँ ठिक 13 रुपियाँ लिएर हिँड्न सक्ने आदत जनताले पनि बसाउनुपर्छ। एक हातले ताली बज्दैन।
अन्तर्राष्ट्रिय रूपमा हाम्रो कानुन कमजोर छैन, हामी अत्यन्त माथि छौँ, तर हाम्रो नियत र हामीले गर्ने पहिलादेखि आएको संस्कारलाई चेन्ज गर्नु पर्यो, सूचना लिने र दिने बानीको विकास गर्नु पर्यो, आफैबाट यो सुरुवात गर्नु पर्यो भन्ने खास गरी निष्कर्ष निस्क्यो होइन।
वास्तविकता मलाई के लाग्छ भने पेचिलो हिसाबले भने जनता नेपालमा नजान्ने पनि छैनन्। अहिले प्रत्येक दलका प्रत्येक नेताको छाला काट्न, प्रत्येक नेताको चाहिँ छोरा छोरी उसका अंश उसका दशौं पुस्ताको बारेमा भन्न नेपाली जनता जान्दछन्। अहिले बीबीसी सुन्ने, सीएनएन सुन्ने, अल जजिरा सुन्ने, संसारभरिका अहिले ट्रम्प भन्ने राष्ट्रपति कसरी जित्नुभयो, हिलारी के कारणले हार्नुभयो, अहिले पुटिनको अवस्था के छ, अमेरिकाका के अरे भारतका राष्ट्रपति चाहिँ प्रणब मुखर्जी होलान्, त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी होलान्, अथवा चाहिँ चिनका चाहिँ राष्ट्रपति सी जिनपिङको अवस्था के छ, यी सारा कुरा नेपाली जनता जान्दछन्। नेपाली जनताले एउटै नजानेको चिज आफ्नो अधिकार प्रयोग गर्न चाहिँ जानेनन्। राजनीति बढी भयो, बढी राजनीतिक गफ गर्न सबै जान्ने। अहिले काङ्ग्रेस, एमाले, माओवादीको एक एक तौल तराईका दलका हैसियत के छ सारा नेपाली जनताले बुझेका छन्, तर आफ्नो अधिकारको बारेमा जानिएन। संसारका जनताले पहिला आफ्नो बारेमा जान्दछन् अनि मात्रै अर्काको बारेमा जान्दछन्। हामीले बढ्ता अर्काको बारेमा जान्यौँ, आफ्नो बारेमा जानेनौँ। त्यसमा जनता के कुरामा सजग हुनुपर्छ भने मलाई सूचना पाउने हक छ। म 18 वर्ष पुगेँ, मैले नागरिकता माग्न गएपछि प्रमुख जिल्ला अधिकारी मलाई तुरुन्तै दिनुपर्छ, नदिने भए के कारणले नदिने? म चाहिँ अब सक्षम भएँ, मैले राहदानीको निमित्त माग गरेँ, राहदानी मैले चाहिँ नि 5000 रुपियाँ तिरेपछि एक महिनाभित्र प्राप्त गर्छु। एक महिना एक दिन मलाई किन लाग्यो? मालपोत कार्यालयमा मैले चाहिँ लाखौँ हजारौँ रुपियाँ तिरेर जग्गाको रजिस्ट्रेसन पास गर्ने हो। मैले जग्गा रजिस्ट्रेसन पास गरेको दिन मैले लाल पूर्जा किन पाउँदिनँ? लाल पूर्जा गर्ने त भोलि किन आउँ म? आज म जग्गा पास गर्ने हुँ, कित्ता काट नापीले आज किन गरिदिँदैन? म पोखराको जनता हुँ, पोखरामा घरेलु कार्यालय खुलिया छ, म सिप सिक्न चाहन्छु। घरेलुको कार्यालय किन सिपको तालिम दिँदैन? सिपको तालिम दिन सक्दैन, घरेलुको कार्यालय किन पोखरामा बसिया छ? म एउटा जनता हुँ, म सहकारीको माध्यमद्वारा अर्थतन्त्रलाई विकास गर्न चाहन्छु, मेरो सहकारी किन दर्ता हुँदैन? होइन त? म चाहिँ एक प्रकारले अहिले पोखरामा बाटो बनिरहेछ, बाटो बनाउन क्षेत्रीय सडक कार्यालय बनाएको छ, किन खाल्टाखुल्टी छन्? खाल्टाखुल्टी भइकन पनि क्षेत्रीय सडक कार्यालय कसरी यहाँ बसिरहन सकेका छ? यहाँ खानेपानीको अड्डा छ, पानी नै दिन नसक्ने गरी अड्डा किन बस्छ? अड्डाका मान्छेले किन तलब खान्छन्? म तलाई बिजुली बत्ती चाहिएको छ, मेरो बिजुली बत्ती किन निम्छ बत्छ? त्यसको लागि जिम्मेवार त्यो प्रमुख छन्। मेरो टेलिफोन छ, टेलिफोन चाहिँ नजिकैको साथीलाई गर्दा पनि अहिले उहाँको टेलिफोन व्यस्त छ, पछि फोन गर्नु होला भन्छ। यो के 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 खराबी हो? के दूरसञ्चारले के निःशुल्क रूपमा टेलिफोन गर्न दिया हो कि मैले पैसा तिरे हुँ? मैले पैसा तिरेपछि मैले सोध्ने अधिकार छ। के पसलमा गएर चिया पसलमा खाँदाखेरि के चिया पसलले हाम्रो सित्तैमा चिया खुवाउँछ र तपाईँले किन 30 रुपियाँ लिनुभयो? नजिकैको पसलमा त 20 रुपियाँ दिएको छ नि, तपाईँले 10 रुपियाँ किन ठग्नुभयो? के नीतिले तपाईँले 30 रुपियाँ लिनुभयो? के छ तपाईँको त्यो 20 रुपियाँको चियाभन्दा तपाईँको चिया र तपाईँले 10 रुपियाँ बढी लिनुभयो भनेर सोध्न सकियो भने प्रत्येक तौल गर्ने मेसिनमा तपाईँले क्यालिब्रेसन गर्नु भएको छ। यो नापतौल विभागबाट तपाईँको चाहिँ प्रमाणित भएको यो नापतौल हो। तपाईँले दुध किन्ने बेच्ने किसान हुँदो रहेछ, दुध त पानी त मिसाउनु भएको छैन, तपाईँसँग ल्याक्टोमिटर छ, मलाई देखाउन सक्नुहुन्छ? यो तपाईँले कुनै सामान बेच्दै हुनुहुन्छ, यो सामानको डेट अफ एक्सपायरी कहिले छ, कहिलेसम्म खपत गरिसक्नुहुन्छ बताउनु भयो। तपाईँ औषधि पसले हुनुहुन्छ, तपाईँको परिचय पत्र खोइ, तपाईँले एप्रोन लाउनु भएको खोइ, मैले औषधि किनेपछि औषधि कसरी प्रयोग गर्नुपर्छ भनिदिनु तपाईँको कर्तव्य होइन के? तपाईँ खुरुखुरु बेच्ने मात्रै हो? यसरी नेपाली जनताले सोध्न थाले। नेपाली जनताले आफ्नो जीवनसँग सम्बन्धित सम्पूर्ण प्रश्नको उत्तर पाउने अवस्थामा जिज्ञासु हुन थाले भने जनता सशक्तिकरण हुन्छन्। जनता सशक्तिकरण भएपछि राज्य प्रणालीका नेताहरू स्वतः सच्चिन्छन्, प्रशासकहरू स्वतः सच्चिन्छन्, गैर सरकारी संस्था र काले डलर खेती गर्ने र निजी क्षेत्रले ठगी गर्ने कुरा स्वतः निस्तेज भएर जान्छ। यस कारणले जनता नै सर्वोपरि नायक हो। जनता क्रियाशील नहुन्जेलसम्म राज्य प्रणाली पनि लोकतान्त्रिक हुँदैन।
अरूको लागि धेरै गर्नुभयो, धेरै बुझ्नुभयो, आफ्ना लागि बुझ्नुहोस् र आफ्ना लागि अब केही गर्नुहोस्, सूचना छ माग्नुहोस् भन्ने कुराको निष्कर्ष निस्कियो।
हो।
हस्, समय र संवादका लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ तपाईँलाई।
दर्शक, बहुत मिठो र सान्दर्भिक कुरा हामीले आज गऱ्यौँ। तपाईँमा धेरै कमजोरी छन्, आजसम्म हामीले धेरै अरूलाई गाली गऱ्यौँ, यसो गरेन, यसो गरिदियो हुन्थ्यो भनेर भन्यौँ, तर हामीसँग धेरै गर्न पर्ने अवस्था रहेछ र खुबी पनि रहेछ र कानुनले हामीलाई त्यो वातावरण पनि दिएको रहेछ, त्यो हामीलाई प्रत्याभूत गरेको पनि रहेछ। अनि हामी किन नगर्ने? सूचना हाम्रा लागि चाहिएको सूचना पाउने अधिकार हामीलाई छ र दिनुपर्ने बाध्यता कानुनले तत्तत् निकायलाई गरेको छ। त्यसका लागि निदाइरहेका जनतालाई उठाउने र निदाए जस्तो भान गर्ने प्रशासन र उत्तरदायी राजनीतिक बनाउने अभियानमा सूचना आयोग छ र त्यही क्रममा पोखरा यो आसपासका क्षेत्र हरेक कुनामा कृष्णहरि बास्कोटाज्यू विभिन्न कार्यक्रम एउटा सामान्य आमा समूहले गरेको कार्यक्रममा प्रशिक्षण दिँदै हिँड्नु भएको छ। यसलाई आत्मसात गरौँ, बुझौँ र बुझाउने प्रयत्न गरौँ। हेरेर साथ दिनुभयो यहाँलाई विशेष धन्यवाद छ। कार्यक्रममा उपस्थित भइदिनु भयो पूर्व अर्थ सचिव एवं प्रधानमन्त्री कार्यालयका पूर्व सचिव, त्यस्तै गरी राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटालाई विशेष आभार प्रकट गर्दै व्यवसायबाट म प्रस्तोता प्रल्हाद चन्द्र घिमिरे बिदा हुन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।